हेर्नुभएको भविष्यवाणीदेखि उहाँले हेर्नुभएको जोखाना यति बेला आम दर्शकलाई चित्त बुझ्दो छ अर्थात् ठ्याक्कै मिलिसकेपछि यति बेला हामी कागती गाउँमा छौँ, जहाँ प्रकाश भुजेल आउने अर्थात् उहाँ प्रमुख अतिथिको रूपमा आउने जुन खालको चर्चा थियो पोस्टरमा पनि अर्थात् ब्यानरमा पनि देख्न सक्छौँ। तर यति बेला उहाँ नआइसकेपछि के छ त भनेर हामी पछिल्लो समय झाँक्रीको पनि जोखाना अर्थात् झाँक्रीको पनि भविष्यवाणी हेर्नको लागि आइपुगेका छौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
आज हामीलाई ठ्याक्कै भनिदिनु पर्यो, प्रकाश झाँक्रीको तपाईँले भविष्यवाणी हेरिदिनु पर्यो, किनकि अरूको भविष्यवाणी हेर्ने, अरूको ग्रहदशा फाल्न सक्ने झामी झाँक्रीले आफ्नै देखेन भनेर दर्शकले आरोप लगाएका छन् तपाईँहरूमाथि।
ठिक छ, अब दर्शकले हामीलाई आरोप लाउने भनेको सामान्य कुरो हो। किन भन्दाखेरि हामीले अरू कुनै पनि व्यक्तिको भविष्यवाणी गर्छौँ, दिन दशा ग्रह के छ कसो छ भनेर हेर्छौँ, तर हामी आफै जान्ने सुन्ने भएर, हामी जागृत भएर हामी आफैले आफ्नो चाहिँ हेर्न मिल्दैन। किन भन्दाखेरि हाम्रो पनि त अब हेर्ने भगवान् हुनुहुन्छ होइन? भगवान्ले हिजोको दिनमा जे लेखेको हुन्छ त्यही मात्रै हुन्छ। हजुरले भन्नुभयो अहिले ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँमा भलामीहरूको महान पर्व श्री महालक्ष्मी रथ यात्रा कोइला पूर्णिको विशेष महाजात्रा चलिरहेको छ। ठिक छ, प्रकाश भुजेल गुरु आउँछु भनेर भन्नुभएको थियो, तर आउनु सक्नु भएन। उहाँ पनि एउटा जिम्मेवारी धर्मगुरु भनेर चिनिने प्रकाश भुजेल अहिले उहाँको गाडी एक्सिडेन्ट भएर उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन?
हामी आम जनतालाई यो प्रश्न पारिदिनुहोस्, हिजो ममताको जोखाना हेरेर ममताको लास कता छ भनेर अर्थात् ममताको अवस्था कस्तो छ भनेर तपाईँले जसरी आम जनतालाई विश्लेषण गर्नुभयो ठ्याक्कै मिलेको छ। अहिले प्रकाश भुजेलको ग्रहदशा छ कि छैन, अब के हुन्छ, उनको यो मुद्दा कसरी अगाडि बढ्छ? उहाँ दुर्घटनामा पर्नुभयो स्वाभाविक हो, तर पनि यो उग्र रूप लिन्छ कि लिँदैन?
ठिक छ, उहाँको र दशा चाहिँ छ, नभएको होइन। उहाँले आजभन्दा तपाईँको 2 हप्ता 3 हप्ता अगाडि मात्रै म यो गाडी बेच्न चाहन्छु, कोही किन्ने चाहने मान्छेहरूले मलाई सम्पर्क गर्नुहोला भनेर नम्बर पनि राखेको थियो होइन? तर उहाँलाई सपना विपनामा चाहिँ तपाईँ केलफेल भइसकेको थियो कि यो गाडीबाट मलाई दुर्घटना हुन सक्छ, मलाई केही हानि नोक्सान हुन सक्छ भनेर उहाँले गाडी बेच्न खोज्नु भएको हो होइन? तर पनि उहाँले गाडी बेच्न नपाउँदै तपाईँको एक्सिडेन्ट भइसक्यो कि। अब दुर्घटना बनेको चिज तपाईँको सामान्य कुरो हो। नेपालमा जति पनि एक्सिडेन्टहरू हुन्छ नि, दिनमा 50-60 जना मान्छे मरेकै हुन्छ, तर अरू चाहिँ अरूको एक्सिडेन्टमा चाहिँ कोही पछि लाग्न नपर्ने। तर प्रकाश भुजेल धर्म गुरुले तपाईँको एक्सिडेन्ट गर्यो भन्ने बित्तिकै आम जनता ओर्लिएर उहाँको पछि लागिरहेछ क्या।
उहाँ त एउटा धर्मगुरु हुनुहुन्छ, उहाँलाई धेरैले विश्वास छ, धेरै उहाँको माथि धेरैको आस्था छ, त्यसैले पनि उहाँले के गरिरह्यो भनेर आम जनतामा चासो हुन्छ। एउटा धर्मगुरुले
ठिक छ, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि पुलिसले फोन गरेर बोलाएपछि उहाँ आफै आत्मसमर्पण गरेर जानुभयो बौद्ध चौकीमा। हो,
त्यसलाई नै मान्यता हामीले।
यसैलाई मान्दा मान्ने हो। कुनै मान्छे तपाईँको एक कागती गाउँ ककनी गाउँपालिका वडा नम्बर 1 मा एक्सिडेन्ट गरेर ड्राइभर महिनौ दिन 6 महिना वर्ष दिनसम्म फरार भएर 6 महिना पछाडि समाएको छ। एक वर्षसम्म तपाईँको एक वर्षसम्म फरार भएको छ। तर उहाँ त तपाईँको फरार भएको होइन, उहाँले त तपाईँको बाहिर चौकीबाट फोन आउने बित्तिकै आत्मसमर्पण गरेर जानुभयो।
उहाँ जानुभयो स्वाभाविक हो, तर उहाँले त दुईजना, उहाँले चलाएको गाडीको ठक्कर खाएर दुईजनाको मृत्यु भइसकेको छ। एकजना भेन्टिलेटरमा हुनुहुन्छ, एकजना यति बेला मृत्यु भइसकेको घोषणा भइसकेको छ। त्यसमाथि उहाँको परिवार त विचलित भएको छ। यति बेला पीडितहरूले झन्डै 3 करोडको माग दाबी पनि गरिरहेको छ। यो सम्पूर्ण प्रक्रियामा त प्रकाश भुजेल आफै चुकेको देखिन्छ नि।
यस्तो अब उहाँहरूले 3 करोड माग गर्नुभयो भन्नुभयो हजुरले, उहाँहरूले 3 करोड माग गरेर पनि उहाँहरूले 3 करोड चाहिँ पाउनेवालामा चाहिँ छैन। किन भन्दाखेरि उहाँसँग लाइसेन्स छ, हतियार भनौँ न गाडी चलाउनलाई लाइसेन्स, अब तपाईँ केही काटमार गर्नलाई हतियार भएको जस्तै उहाँको हातमा हतियार छ।
ए, लाइसेन्स भएपछि मान्छे मार्दै हिँड्न पाइयो।
अरे यार, मैले त्यस्तो बन्न खोजेको होइन नि त। तपाईँको सरकारी नियममा पनि हेर्नुहोस्, तपाईँको जुनसुकै ठाउँमा एक्सिडेन्ट भयो भने नि लाइसेन्स साथमा प्रुफ भएको मान्छे 35 दिन मात्रै बस्छ, हो कि होइन?
त्यसो भए 35 दिनमा छुट्छन् प्रकाश भुजेल।
प्रकाश भुजेल अब यस्तो हो, सरकारी नियम हो होइन, कानुनभन्दा ठुलो हामी होइन नि त। कानुनभन्दा ठुलो कुनै पनि व्यक्ति होइन। व्यक्तिले बनाएको कानुनमा कानुन भन्दा ठुलो व्यक्ति होइन। किन भन्दाखेरि अब उहाँले त अब मान्छेको ज्यानै मारिसक्नुभयो भन्ने कुरो फैलिसकेको छ होइन। भोलि उहाँलाई थप म्याटहरू थप गर्दै पनि लिएर जान सक्छ।
तपाईँलाई थाहा छ प्रकाश भुजेलले चलाएको लाइसेन्स नक्कली हो कि भन्ने व्यापक चर्चा पनि छ बजारमा।
अरे यार, उहाँ जस्तो विशेष मान्छेले पनि नक्कली लाइसेन्स बोकेर के गाडी चलाएर हिँड्छ?
ए धर्मगुरुहरूको चाहिँ सबै लाइसेन्स कानुनी प्रक्रिया पुरा भएरै हुन्छ भन्ने विश्वास गर्नु हामीले।
यस्तो उहाँले पहिलेदेखि नै उहाँ अब होइन एउटा भनौँ न उहाँले जमानादेखि नै गाडी चलाउनुहुन्थ्यो, उहाँसँग सिप छ होइन। जब अब उहाँले अब धर्मप्रति लागेपछि चाहिँ तब उहाँसँग लाइसेन्स छ कि लाइसेन्स चाहिँ उहाँसँग सवारी चालकमा तपाईँ सामान्य घटना त भइहाल्छ। नेपालमा मैले भनिसकेँ नि दिनको 50-60 जना मान्छे एक्सिडेन्ट गरेर तपाईँको मरिरहेकै हुन्छ, गाडी फालेकै हुन्छ होइन, गाडीले हानेकै हुन्छ, बाइक गाडी मुनि छिरेकै हुन्छ। तर पनि अरूको एक्सिडेन्टमा चाहिँ मान्छे पछि लाग्नु नपर्ने, तर प्रकाश भुजेलको पछाडि चाहिँ किन मान्छे लाग्यो भन्ने कुरो हो कि।
त्यो त स्वाभाविक हो नि सर। यति बेला रवि लामिछानेलाई पक्राउ गरेको छ, रासपाले आन्दोलन गरिरहेको छ। रासपाको रवि लामिछानेको ठाउँमा तपाईँ पक्राउ पर्नुभएको भए यहाँ कसैले आन्दोलन गर्दैनथे। त्यसैले तुलनात्मक रूपमा हेर्ने हो भने पनि प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरिसकेपछि यो विषय आम जनताको चासोको विषय बन्नु स्वाभाविक हो त।
यस्तो स्वाभाविक हो, उहाँले एक्सिडेन्ट गर्यो, आम जनता उहाँको पछि लाग्नु स्वाभाविक कुरो हो। तर पनि एउटा कुरो चाहिँ के भन्दाखेरि एकैचोटि मान्छेलाई 3 करोडको माग गरेको छ नि त यार, झन्डै झन्डै 3 करोड बनेको त एउटा सिङ्गो गाउँ जस्तै हो कि, सिङ्गो गाउँ जस्तै हो कि 3 करोड बनेको त हो कि होइन?
झड्का लाग्यो। तर तपाईँलाई थाहा छ उहाँले 5 करोडको गाडी चढ्नुहुन्छ, 3 करोड दिन किन नसक्ने भन्ने त प्रश्न उठे त।
उहाँले 5 करोडको गाडी चढ्नुहुन्छ, उहाँले दान गरेको सहयोग गरेको तपाईँले देख्नु भएको छ? हेर्नु न अस्ति पशुपतिमा दसैँ तिहारमा कतिको खाना नपाउने, बिच बाटोमा सुत्ने मान्छेलाई कति खाना दिएको छ, कति लाउन दिएको छ। दसैँको टिका लाउन नपाएर मान्छे बोलाउने मान्छेहरूलाई लगेर तपाईँको कतिको टिका लाएर कतिको दक्षिणा दिएर हात खुट्टा काटेको मान्छेहरूलाई तपाईँको कतिको दान गरेको छ उहाँले, कतिको सहयोग गरेको छ, त्यो पनि हेर्नु पर्यो नि त यार।
आजको गल्ती हिजो
उहाँले कमायो भनेर उहाँको कमाइको पछि मात्रै लाग्ने होइन नि त, उहाँले सहयोग गरेको पनि हेर्नु पर्यो नि त।
ए त्यसो भए तपाईँहरू धर्मगुरुहरूले चाहिँ आजको गल्ती
धर्मगुरु, हामी एउटा धर्मगुरु हो, हामी यतिकै धर्मगुरु भएको चाहिँ होइन। म पनि एउटा धर्मगुरु हो, प्रकाश भुजेल पनि एउटा धर्मगुरु हो। हेर्नुहोस् न उहाँको आश्रममा हेर्नुहोस्, हस्पिटलबाट डाइरेक्ट एम्बुलेन्समा मान्छे ल्याउँछ, डक्टर सहित एम्बुलेन्समा मान्छे आउँछ, उपचार गर्छ।
ठिक छ त। तपाईँले कसैको उपचार गर्नुभयो, जीवन बचाइदिनु भयो भने तपाईँले अर्को व्यक्तिलाई मार्नुभयो भने हामीले ताली बजाउनु पर्ने, वाह गुरु ठिक गर्यो भन्नुपर्ने।
अरे यार, म पनि एउटा धर्मगुरु, प्रकाश भुजेल पनि एउटा धर्मगुरु। उहाँले गाडी लिएर हिँड्छ, मैले पनि गाडी लिएर हिँड्छु, बाइक लिएर हिँड्छु। तर कुनै पनि सवारी साधन चलाएर हिँड्ने व्यक्तिले म यसको ज्यान मार्छु भनेर चाहिँ कहिले पनि हात हालेर हिँड्दैन। किन भन्दाखेरि गाडी अलिकति उहाँको स्लो नै छ होला, फास्टै छ होला, त्यो उहाँको ठाउँमा छ।
तपाईँलाई थाहा छ
तर पनि उहाँले म यसलाई मार्छु भनेर टार्गेट हानेर हिँडेको त होइन नि हो।
तर यति बेला हिजो अस्पतालमा उपचार गर्न नसकेका बिरामीहरू आफ्नो आश्रममा ल्याएर उपचार गरे भनेर जुन खालको सामाजिक सञ्जालमा अफवाह फैलियो, यति बेला आफ्नै दुर्घटना गर्दैछु अर्थात् आफैमाथि यो ग्रहदशा आउँदैछ भनेर किन हेर्न सकेन भन्ने प्रश्न गरेका छौँ।
अरे यार, मैले भनिहालेँ नि, उहाँको ग्रह दशा देख्यो होला उहाँले। अझै पनि तपाईँको योभन्दा 3 हप्ता अगाडि नै उहाँले उहाँको फेसबुक पेजमा समाचार दिइसक्नु भएको थियो कि म यो गाडी बेच्न चाहन्छु, कोही महानुभावहरूलाई गाडी किन्ने इच्छुक हुनुहुन्छ भने मलाई सिधा डाइरेक्ट सम्पर्क गर्नु होला भनेर उहाँले फोन नम्बर सहित राखेर गाडी बेच्न चाहन्छु म भनेर लेखाएको थियो। तर उहाँले न्युज राखेको 1 हप्ता नहुँदै तपाईँको अब उहाँको त आश्रममा बिरामीहरू आइरहेकै हुन्छ, उहाँलाई यताबाट फोन आएर टर्चर हुन्छ, उताबाट फोन आएर टर्चर हुन्छ होइन। हरेक ठाउँको बिरामी पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार जिल्लाको बिरामीहरू आउनुहुन्छ उहाँको आश्रममा होइन। अब आश्रममा सही टाइममा गएन भने पनि उहाँले गाली खानु पर्ने हुन्छ। तिमी जस्तो टाइममा आउन नसक्ने व्यक्तिले किन आश्रम खोलेर बसेको, किन धर्म गुरु भएर बसेको भन्न खोज्छ। उहाँले आम जनताको पनि गाली खाइराख्नै पर्ने हुन्छ होइन। अब उहाँ अलिकति ढाँडै थियो, तर बाइकको पनि मिस्टेक हुनसक्छ, त्यहाँ गाडीको पनि मिस्टेक हुनसक्छ। एकजनाको मात्रै मिस्टेक कहिले पनि मान्छेको ज्यान जाँदैन कि।
उहाँले लाइभमा आएर मैले गाडी चलाउँदै थिएँ, मेरो आँखामा कालो केही आयो भन्नुभयो, साँच्चीकै के तपाईँको ध्यान दृष्टिले पनि देख्न सक्छ त उहाँलाई केही डङ्किने आएको थियो अर्थात् गरदशा कुनै वीर मसाना आएको थियो
यस्तो हो, र दशा आएपछि तपाईँको आँखामा कालो चिज त देखाउँछ नै। एउटा
भनेपछि प्रकाश भुजेललाई गरदशा छ।
बाटोको तपाईँको तिन तिनवटा देखाउँछ, तिन तिनवटा देखाउँछ बाटो।
अहिले भनेपछि अहिलेको समयमा उहाँले जसरी लाइभ आएर भन्नुभयो त्यो हिसाबले पनि आधार मान्न सकिन्छ त प्रकाश भुजेललाई गरदशा थियो?
तिन आधार मान्न सकिन्छ, किन नसकिनु?
के आएको थियो, डङ्किने कि मसाना आएको?
उहाँ जस्तो इमान्दार व्यक्ति, मान्छेको ज्यान गयो, एक्सिडेन्ट भयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि चौकीबाट डाइरेक्ट फोन आएर तपाईँ आउनु पर्यो भनेपछि उहाँले डाइरेक्ट गएर आत्मसमर्पण गर्नु पर्यो नि। कुनै मान्छे तपाईँको 6 महिना वर्ष दिनसम्म भाग्छ, इन्डिया जान्छ, दिल्ली जान्छ, बम्बई गएर बस्छ, तर उहाँले 5 मिनट पनि ढिला नगरिकन चौकीमा गएर आत्मसमर्पण गर्नुभयो। तर कुनै पनि व्यक्तिले गाडी मोटरसाइकल हाँक्दाखेरि सामान्य तरिकाले बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भने जस्तै आफ्नो शक्तिले जति भ्याउँछ त्यति बिस्तारै स्लो मोसनमा हिँड्नु। जिन्दगी भनेको चिज एकचोटि आमाको पेटबाट बाहिर आइसकेपछि अर्कोचोटि तपाईँ मरिसकेपछि त्यस्तो जिन्दगी पाउँछु भनेर पनि पाउन सक्नुहुन्न।
उहाँको त सम्भवै छैन। तपाईँलाई धेरैले नचिन्ला, प्रकाश भुजेललाई त देशव्यापी रूपमा चिन्छन्। उनी तपाईँले भन्नुभएको जस्तो 6 महिना होइन 6 घन्टा पनि बाहिर लुकेर बस्न सक्दैनन्, किनकि हर कोहीले चिन्छ। एक्सिडेन्ट अर्थात् अहिले त उहाँलाई हत्याराको आरोप लागेको छ।
सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ एकदम इमान्दार व्यक्ति हो कि, इमान्दार व्यक्ति, दुःख पाएको आमा बुबा दाजुभाइ, नेपाली दाजुभाइ आमा बुबाहरू सबैलाई सहयोग गर्नुहुन्छ। उहाँ ठुलो मनको व्यक्ति हुनुहुन्छ कि।